सभामुख महोदय, यो आर्थिक विधेयकको यो आम्दानीका स्रोतहरू हेर्दा यसले भन्सार र मूल्य अभिवृद्धि करमा आधारित मात्र देखिन्छ र हामीले आफ्नो आन्तरिक उत्पादन गरेर वस्तु बिक्री गरेर देशको अर्थतन्त्र बनाउने गरी यसमा आएको छैन। अब यसमा स्वास्थ्य जोखिम कर उठाउने भनेर प्रस्ताव गरिएको छ। सुर्तीजन्य वस्तुमा कर उठाउने, जुन चिज खानै हुँदैन, क्यान्सरको कारक हो, त्यसमा त्यो जनतालाई खुवाउने अनि कर लिने, यस्तो पनि सरकार हुन्छ? अब यो समर्थन गरेर हामीले पास गऱ्यौँ भने हामी सबै संसद सदस्यहरू दोषी हुन्छौँ। त्यसकारण यसमा हामी एकदमै सचेत हुन आवश्यक छ। र नाफाको लागि सर्वसाधारण जनताको स्वास्थ्य समेतमा हानि हुने काम गर्ने बन्दोबस्त नै पुँजीवादी व्यवस्था हो। यो सरकारले आफूलाई युगान्तकारी परिवर्तनबाट आएको दाबी गर्छ, तर यो विधेयक हेर्दाखेरि त पञ्चायतको राजाको कालको जस्तै छ, त्यही हो शीर्षकहरू, त्यसरी नै कर उठाउने। त्यसकारण यो गलत छ। हामी सांसदहरूलाई सरकारले फसाउने स्थिति देखियो, सचेत हुनुपर्ने देखियो। र नेपाल टेलिकमको 4G सेवा विस्तारमा 8 खर्बभन्दा बढी भ्रष्टाचार भएको 8-9 महिना अगाडि विकास समितिमा उठेको हुँदा टेलिकमको स्वामित्व शुल्क खारेज गर्नुपर्छ। यहाँ चाहिँ जनतालाई टेलिकमको स्वामित्व शुल्क लिने कुरा छ, अनि भ्रष्टाचार खोइ त, त्यो उठाउनुपर्छ कि पर्दैन 8 अर्बको। अब एनसेलसँगको 40 अर्ब अहिलेसम्म नउठेको, हामीले सूचना मन्त्रीसँग यो प्रश्न गऱ्यौँ अस्ति, उहाँले के जवाफ दिनुभयो? यो त अर्थमन्त्रीलाई थाहा छ, यहाँ अर्थमन्त्रीज्यू हुनुहुन्छ, अब जवाफ दिनुपर्छ किन उठेन समयमा। मुद्दा हालेपछि चाहिँ अब मुद्दा हाल्यो भनेर बस्न मिल्छ? हामी संसद सदस्यहरूलाई भ्रष्टाचारमा फसाउन मिल्छ? एनसेलले नउठेको त यो बजेट पास गरेपछि हामी पनि दोषी भयो, हामी कसरी दोष लिन सक्छौँ र? र प्रदूषण नियन्त्रण शुल्क लिने भनेर यहाँ उल्लेख छ। प्रदूषण मुक्त सहर छ संसारमा भनेर हामीले सिक्नुपर्छ कि पर्दैन? करमुक्त सहर छ, प्रदूषण मुक्त सहर छ, प्रदूषण आफै गराउने अनि प्रदूषण गर्यो भनेर कर लिने, यस्तो बजेट ल्याउन मिल्छ? र सरकारले प्रगतिशील कर प्रस्ताव गरेकै छैन, त्यसैले 5 खर्बको हामी ऋण बेहोर्ने यो आम्दानीको स्रोतमा बजेटमा हामीले सुन्यौँ। र सार्वजनिक यातायात बन्दोबस्त भइदिएको भए अहिले काठमाडौँ उपत्यकामा मात्र 12 लाख दैनिक गाडी गुड्छ र तेल खरबौँको हामी घाटामा छौँ, गाडी खरिदमा खरबौँको घाटामा छौँ। सार्वजनिक यातायातको बन्दोबस्त नहुँदाखेरि मान्छे हिँड्ने ठाउँ छैन। खोइ सरकारले आम्दानीको स्रोतलाई कसरी उठा, त्यही गाडी खरिद गराएर के कर लगाउने मात्रै आम्दानीको स्रोत हुन्छ? अरू स्रोत सरकारले देखेको छैन। त्यसकारण यस्तो बजेट पारित गर्न मिल्दैन, यो घाटा बजेटै ठिक छैन र करै करमा आधारित यो आम्दानीको स्रोतलाई हामीले पास गर्दाखेरि जनतालाई दुःख हुन्छ। यसलाई अर्को ल्याउनु पर्छ।